त्यो क्यामेरामा मात्रै हेरिरहने होइन, क्यामेरा चाहिँ अब कोही बेला बेलामा हेर्ने, कता गतिविधि के छ क्यामेराको होइन, मान्छेले कता कता के गयो कता के गर्यो, अलिक
ल दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार। अहिले म आरा धरान आइसकेको छु र धरानको पहिचान आरा धरान तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ। आरा काटिरहेको एउटा प्रतिमा बनाउनु भएको छ। हाम्रो इतिहासलाई भनौँ न बचाएर राख्नका लागि चाहिँ यहाँनिर धरानको पहिचान आरा धरान बनाइरहनु भएको छ। र यसरी यहाँनिर विभिन्न ठाउँबाट घुम्न आउनुहुन्छ र जति पनि यहाँनिर संरचनाहरू बनेका छन् फलैचाहरू हाम्रो सम्पूर्ण सहयोगदाताज्यूहरूले बनाइदिनु भएको यो एकदमै राम्रो छ। र अहिले झन् धेरै राम्रो भइसकेको छ। यतापट्टि हाम्रो धुपी र यतापट्टि हाम्रो गोर्खा चौतारीको एउटा बाटो, पहिला यो बाटो एकदम माटो धुलोसरी थियो, यो बाटो अहिले पनि भनौँ न यहाँनिर टाली ब्लक टाली लगाइसक्नु भएको छ। र हाम्रो दाजु अहिलेसम्म नि यसरी यहाँनिर ढुकी बस्नु भएको छ बिचरा, सबैजना गइसक्नु लाग्नु भएको छ तर पनि बसिरहनु छ, ड्युटी हो होइन दाजु?
जहिले पनि ढुकिरहेको हुन्छ हौ।
यहाँनिर नमस्कार दाजु, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार। गल्यो
गल्यो दिनभरि होइन, यता यता कुद्नु उता कुद्दा है।
त्यो बिन्दा बिन्दा, अनि फेरि उहाँ माथि खन्दैछ कि अन्त बिरुवाहरू हाल्छ कि भनेर निशानहरू यहाँ माथि हो चौतारा बनाउने, त्यहाँ जाली लाउने अरे गोर्खा मामाहरूले।
ए कहाँ खोज्दैछ त? ए हजुर हजुर, ए
त्यहाँ कुदेको सर्पहरू यत्तिकै रहेछ हौ, एउटा त सर्प दुई टुक्रा पारेर काटेर फाल्छ,
ए हो, ए ओहो।
नमार्ने भनेको माऱ्यो केटाहरूले, त्यो चकचके केटाहरू
यतिखेर चाहिँ हाम्रो गीता नाना पनि काम गरिरहनु भएको छ।
माऱ्यो।
र दाजु आज चाहिँ थोरै कुराकानी गर्न पर्यो, आज अलिक अब फुर्सद जस्तो पनि भयो नि त, अरू बेला त बिजी हुनुहुन्थ्यो होइन। के छ अहिले पछिल्लो अवस्था आरा धरान शमशेरी पार्कभित्रको? तपाईँ यो क्षेत्रमा हुनुहुन्छ होइन, कतिको तपाईँलाई यहाँनिर धाउ धाउ छ,
ठिकै छ अब, यत्तिकै त अब यत्तिकै सहनु सकिसक्यो। अब गोर्खा चौतारी ओपन भइसकेपछि चाहिँ अलिकति असहज हुन्छ, समस्या आउँछ,
समस्या आउला होइन? हो, अब अलिकति यहाँ खटाउनु पर्यो, नगर प्रहरी थप्नु पर्यो होइन, देखिन्छ देखिन्छ।
देखिन्छ,
अब यहाँ यो बनिसकेपछि त एकदम भिड लाग्छ नि त होइन?
भिड लाग्छ। अब ऊ माथि जान्छ बिरुवै बिरुवा छ, बिरुवै बिरुवा छ।
हजुर, ओहो, मौता क्षेत्र बिरुवै बिरुवा छ। हजुर, एकदमै दाजु।
त्यहाँ माथि नै अब यसो सानो पार्क बन्दैछ, त्यहाँ पनि त्यहाँ माथि अरे बनाउने अरे
ए कतानिर दाजु? ए त्यो पार्क चाहिँ कसले बनाउनु? गोर्खा मामाहरूले नै?
एक्सन आर्मीहरूले, गोर्खा मामाहरूले नै।
ए उहाँहरूले नै हुनु। ओहो। र दाजु अहिले भनौँ न यहाँतिर सीसीटीभी क्यामेराहरू पनि जडान गरिएको रहेछ होइन, तपाईँलाई अलिकति अरू बेलाभन्दा अलिक सहज भएको हो कि के छ दाजु?
ठिकै हो। अब त्यो क्यामेरामा मात्रै हेरिरहने होइन, क्यामेरा चाहिँ अब कोही बेला बेलामा हेर्ने, कता गतिविधि के छ क्यामेराको होइन, मान्छेले कता कता के गयो कता के गर्यो, अलिक कोही कोही बेला गएर हेर्ने हो। प्रायः जसो फोकस चाहिँ तलमाथि हेरिरहनु पर्यो आफ्नै आँखाले नै,
हजुर, आफ्नै आँखाले हेर्नुहुन्छ होइन, केही समस्या आयो भने चाहिँ अनि मात्रै गएर हेर्नुहुने।
अनि मात्रै गएर हेर्ने हो। अनि बेला बेला कोही कोही बेला समटाइम कोही कोही बेला चाहिँ गएर हेर्नुपर्ने हुन्छ, किनभने माथि माथिसम्म क्यामेरा जोराउँछ।
ओहो, ए हजुर हजुर, ए हजुर, उखालिदिने पौडी खेलिदिने हुन्छ, पाएन।
अब खोलातिर बिरुवाहरू अब उखालिदिने, अब तानिदिने गर्नु चाहिँ अब पाएन।
ओहो, भनेपछि दाजु यो हाम्रो सीसीटीभी क्यामेरा चाहिँ यो शमशेरी पार्कभित्र कतिवटा छ त?
अहिले हाम्रो तलबाट ल्याउँदाखेरि चाहिँ हाम्रो जम्मा 12 5 17वटा भयो टोटल, माथिबाट धौलागिरीबाट भनौँ न
17वटा टोटल। धौलागिरी भनेको बेम्बो टावरदेखि कि?
बेमोटादेखि मुनि खोला वारीदेखि, खोला वारीदेखिको क्यामेराले खोला पारीसम्म धौलागिरीसम्म देख्ने चाहिँ अब छ अहिले।
ए हजुर हजुर,
खोला पारीतिर गएको, खोला पारी गएको त्यहाँ मान्छे को को गयो भनेर, अझ राजपुरतिर कता गयो भनेर सबै देखिने त्यहाँ छ क्यामेराहरू चाहिँ।
धौलागिरीसम्म देख्ने छ।
त्यहाँसम्म अन्तिम त्यहाँसम्म छ कञ्चनजङ्घा भन्नु होइन, त्यो क्षेत्र भने माथिल्लो हामीले चाहिँ अब माथिल्लो किचन घर भन्छौँ, तर त्यसको नाम खास नाम चाहिँ कञ्चनजङ्घा हुन्छ।
ए हजुर हजुर, कञ्चनजङ्घा कञ्चनजङ्घा, हजुर हजुर,
त्यो एरियामासम्म छ।
कञ्चनजङ्घा एरिया हजुर।
त्यहाँबाट अनि खप्तरमा छ, खप्तरबाट यहाँनिर निशानेमा छ, जम्मा चारवटा क्यामेरा माथि छ।
भनेपछि अहिलेसम्म त्यस्तो बिगार त भएको छैन नि?
छैन त्यस्तो
छैन। भनेपछि यहाँनिर होसियार साथ के अरे भनौँ न, हो
भिडहरू आउनेहरूले उहाँहरूले अब आफै थाहा हुन्छ, किनभने अब माइकिङ पनि गरिन्छ होइन।
हजुर हजुर
यो माइक छ नि त हाम्रो, अब तलबाट तलबाट एउटा, यहाँ दुईवटा भयो, यहाँ तिनवटा भयो, त्यहाँ बिच हप्तामा चारवटा भयो, अनि त्यहाँबाट कञ्चनजङ्घा अलिक मुनि पाँचवटा भयो, अनि कञ्चनजङ्घामै हजुर कता छवटा भयो नि त।
हजुर, माइक पनि छ। हजुर। ओहो।
छवटा क्यामेरा माइक गर्नु पनि मिल्ने रहेछ।
ए माइकिङ गर्नु पनि मिल्यो होइन?
मेरो क्यामेरामा देखियो मान्छे के के गर्दैछ कसो गर्दैछ, अनि उहाँहरूलाई त्यो यो गाना पनि बज्छ, माइकिङ गर्नु पनि मिल्यो क्या यो गानामा, यो स्पिकरमै
हजुर हजुर। कसो गर्दैछ? हजुर। ए हजुर हजुर। ओहो, भनेपछि यो स्पिकर चाहिँ कञ्चनजङ्घा क्षेत्रसम्म छ स्पिकर पनि।
कञ्चनजङ्घासम्म छ भन्ने।
भनेपछि यहाँ बोट बिरुवाहरूले पनि 24 के अरे भनौँ दिनभरि चाहिँ गीत सुन्नु हुँदो रहेछ होइन दाजु?
दिनभरि गीत सुन्यो, अब उनीहरू निगरानी पनि पाइरहेको, बोट बिरुवाहरूले पनि निगरानी पाइरहन्छ, किनभने त्यहाँ क्यामेरा पनि देख्यो, क्यामेरा पनि उसलाई हेरिरहेको हुन्छ।
निगरानी पाइराख्यो, पाइरहन्छ।
अनि प्लस त्यहाँनिर अब त्यो अब भित्र जानेहरूले टाढाटाढाबाट आउनेहरूले कसैले त अब आहा राम्रो रहेछ फुलहरू, राम्रो रहेछ बोटहरू भनेर चाहिँ चुटाउनु पाएन, किनभने अग्रिमै अब देख्यो भने अग्रिमै यहाँबाट एनाउन्स गर्यो माइकबाट।
मैले चुडाउनु पाइएन होइन? ए हजुर, एकदमै माइकिङहरू अहिलेसम्म त्यस्तो भएको छैन। र अहिले दाजु साँच्चै नै कस्तो रमाइलो भएको छ नि अहिले,
धेरै रमाइलो छ, धेरै परिवर्तन भयो, धेरै परिवर्तन।
धेरै परिवर्तन भएको छ।
जस अब झन्डै बाहिरको विदेशी सिस्टम जस्तो भएर, किनभने अब मान्छे त्यो ठाउँमा पुगिरहनु परेन क्या, यहाँबाट पुगिन्जेलसम्म उहाँ क्षति पुगिसकेको हुन्छ।
हजुर हजुर हजुर।
अब यहीँबाट कन्ट्रोल रुम भएपछि यहीँबाट अब उहाँलाई देखियो पनि अब उहाँलाई अब जानकारी पनि गराउनु पाइयो नि त माइकिङ गरेपछि त। अनि त्यही भएर चाहिँ अनि धेरै राम्रो सुविधा छ अहिले, सहुलियत धेरै छ
ओहो, भनेपछि धेरै राम्रो भएको छ होइन? अहिले हेर्नु न बोट बिरुवाहरू पनि पहिला पहिला कस्तो सानो सानो थियो, सुक्खा थियो, अहिले हरियाली हेर्नु न, यो धुपीहरू पनि बढेर फलैचा माथिसम्म आइसकेको छ।
बोट बिरुवाहरू, अनि हरियाली फुलेर
मुनिबाट यसरी समीहरू होइन, पारिपट्टि हरियो, फोटो खिच्दा पनि कस्तो राम्रो आउने, ग्रिननेस आउने।
स्वामीले झाँकिरहेको छ, अनि हरियो पऱ्यो सबै राम्रो, अनि कति राम्रो आउँछन्।
यहाँ हेर्नु न दाजु, हेर्नु त है कस्तो राम्रो छ नि। अझै धेरै परिवर्तन भयो है दाजु।
अनि उहाँ हो धेरै परिवर्तन। अब हाम्रो मेयर साहब हर्क साम्पाङ भनेर लेखियो, उहाँ प्रष्ट देखिन थालेछ,
यतातिर पनि हाम्रो ओहो मेयर हर्क साम्पाङ ठ्याक्कै नि प्रष्ट देख्न थालिसकेको छ होला। हाम्रो गीता नानालाई धन्यवाद दिनुपर्ने, कता हुनुहुन्छ?
प्रष्ट मेयर हर्क साम्पाङ
ओहो, प्रष्ट निक्लिन थालिसकेको छ होइन। मेरो हर्क साम्पाङ उहाँले लेखिदिनु भएको, लेख्नुभएको, पहिला पनि माछा बनाएर माथि लेख्नु भएको थियो होइन, माछापुच्छ्रे क्षेत्र त्यो त खोलाले बगाइहाल्यो।
माछापुच्छ्रे
अनि त्यहाँ चाहिँ मेयर र उपमेयरको नाम थियो होइन।
खोलाले अब त्यो
र भनौँ न तपाईँ दाजु यही क्षेत्रको हुनुहुन्छ, यही भनौँ न नजिकै सुरु जन्मिनु पनि यहीँ भयो हो। के छ पहिलाको तुलनामा अहिले कतिको परिवर्तन र कतिको भनौँ न चेतनाहरू फैलिएको छ जस्तो लाग्छ हजुरलाई?
अब यो भनेको नि हामी हिँड्दाखेरि चाहिँ अब सिमली घारी र बनमारा घारी, अब यहाँबाट अब चिउरीबासबाट माथि साँगुरीगढी, साँगुरीगढी हुँदै हुँदै धारापानी, धारापानी हुँदै हुँदै सिङ्कुला, सिङ्कुला हुँदै हुँदै गोर्खाली, गोर्खाली हुँदै हुँदै छिन्ताङ
छिन्ताङ मन्दिर।
अन्तिम हिँड्ने बाटो हो नि त यो त,
हजुर। साँगुरी गढी पदमार्ग त्यति राखेको होइन रहेछ होइन?
त्यतिकै राखेको होइन नि त यो त।
ओहो, तपाईँहरू पनि हिँड्नुभयो नुनहरू बोकेर?
मैले चाहिँ चामल एकचोटि चामल चाहिँ बोकेर पुगेँ है माथि सिङ्कुलासम्म सानोमा, उता च्यान्डाराको डाँडा
ए ए ए सिङ्खलासम्म। ओहो, पहिला फुस्रे, ए पहिला फुस्रे चाहिँ मेन बजार थियो।
फुस्रे मेन बजार थियो, त्यहाँबाट चाहिँ चामल बोकेर म सिङ्कुलासम्म पुगेँ। अब यो भनेको चाहिँ सिङ्कुला गोर्खाली भनेको चाहिँ हाम्रो च्यान्डारा छ नि, गिरी साइडको, त्यो गिरी साइड भन्छ, त्यहाँबाट उकालो लाग्दै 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 जानुपर्ने हुन्छ क्या।
ओहो।
अनि यो भनेको चाहिँ यहाँबाट धारा चिउरीबास, चिउरीबासबाट साँगुरीगढी, साँगुरीगढीबाट चाहिँ धारापानी निस्किन्छ क्या। अनि धारापानी निस्किएपछि अनि त्यहाँबाट चाहिँ छिन्ताङ जाने बाटो फेरि त्यहाँबाट छुटिन्छ।
ए हजुर हजुर।
यो बाटो पहिलेको हाम्रो हिँडेर जाने हिँड्ने बाटो पदमार्ग।
ओहो हो, पहिले हिँड्ने बाटो पदमार्ग होइन? त्यस कारणले गर्दाखेरि मेयर साहबले यो ठाउँलाई होइन केही गर्नुपर्छ भनेर चाहिँ गर्नु अहिले संस्कृति पार्क बनाउनु भयो होला र विभिन्न दाताहरूले चाहिँ सहयोगबाट बनेको छ होइन दाजु? र अहिले पर्यटकहरू चाहिँ कहाँ कहाँको आउने गर्नुहुन्छ तपाईँलाई?
पर्यटक त धेरै टाढा टाढाबाट आउनुहुन्छ नि, अब धौलागिरी यता उता के अस्ति धनगढीबाट कता, अनि पश्चिमबाट यता, अब यता पश्चिम भनेपछि त अनि महाकाली उताको के अरे खप्तड कता के भन्छ नि त्यो दिया दिया क्षेत्रको उहाँ पनि आउनुभयो अरे त्यो सोद्धाखेरि
हजुर। हजुर हजुर। ए हजुर हजुर। तपाईँले सोद्धाखेरि चाहिँ कतिपय चाहिँ उहाँहरूले पनि भन्नुहुन्छ होला होइन?
भन्नुहुन्छ हामी यो ठाउँबाट आएको, हामीलाई थाहा छैन, जानकारी दिनुहोस् भनेर। अब ड्रेस देखेपछि त सोध्छ नि त, अनि कहाँ कहाँ घुम्ने ठाउँ छ भनेर माथि माथि देखाउँदै माथिसम्म घुमेर आउनुहुन्छ, पदमार्ग हेरेर आउनुहुन्छ बिहानै आउनेहरू।
हजुर हजुर। ए हजुर हजुर। ओहो, अनि कस्तो छ भन्नुहुन्छ त उहाँको प्रतिक्रियाहरू के कस्तो हुन्छ?
अनि त्यो धेरै राम्रो रहेछ, धेरै माथि बोट बिरुवाहरू रहेछ, बोट बिरुवाहरू धेरै छ भनेर धेरै राम्रो।
ए भन्नुहुन्छ है उहाँहरूले पनि। ओहो,
भाइ पानी नछुनु, पानी नछुनु है, पानी छुनु भएन,
ल ल त्यहाँनिर हाम्रो यहाँनिर दाजुले निगरानी पनि गर्दै हुन्छ, थोरै यहाँनिर अलिकति कुराकानी गर्दै थियौँ। र दाजु तपाईँ अब भनौँ न हामी सधैँ भेटि नै हाल्छौँ, जोडि नै हाल्छौँ र देश विदेशबाट तपाईँलाई धेरै चिन्नुहुन्छ, अहिले उहाँहरूलाई कसरी सम्झिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
त्यही त म होइन यो युट्युब मार्फतबाट चिन्नु हुँदो रहेछ है।
हजुर
त्यो धेरैले तपाईँलाई त म यहाँ देखिरहन्छु, हात मिलाउनु आउँछ, हल्दा साहब यस्तो फल्ना फल्ना होइन भनेर भन्छ, अनि मन छक्क लाग्छ।
हजुर हजुर
अनि के भने चिन्दै अनि टाढोबाट चिन्नु हुँदो रहेछ, अनि उहाँलाई धन्यवाद, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद होइन।
नमस्कार, त्यो 10 औँला जोडेर धन्यवाद भन्न चाहन्छु।
हजुर यहाँनिरको निगरानी गरिरहेको छु।
निगरानी गरिरहेको छु। अब उहाँले हेरिरहनुहुन्छ, देखिरहनु भएको छ अब होइन।
हजुर हजुर हजुर
अब युट्युब मार्फत नै उहाँले हेर्नुभएको होला। सबैलाई अब युट्युबहरूलाई पनि धन्यवाद सबैलाई भन्न चाहन्छु।
हजुर हजुर
अब काम पनि गरिरहेको छु, निगरानी पनि राखिरहेको छु, हेरि पनि रहेको छु, गरिरहेको छु।
हजुर एकदमै गरिरहनु भएको छ।
अब हेरौँ कहिलेसम्म सकिन्छ ज्यानले है।
हो त्यही त दाजु, यो तपाईँको एउटा जागिर भए पनि जागिर भन्दा भनौँ न घर नजिक भएको कारणले गर्दाखेरि पार्ट टाइम जस्तो पनि एकदम अपनत्व आफ्नो जस्तो सम्झेर चाहिँ गरिरहनु भएको छ होइन?
अब यो जागिर त जागिर भइगयो होइन, ड्युटी भइगयो।
हजुर हजुर हजुर
अब प्लस त्यसमा अब बसिरहनुभन्दा पनि होइन, यसो गोडमेल गऱ्यो, फुल पानी सानी हाल्यो, के के भयो कता भयो यसो अब हेरो दिमाग लगायो होइन, कसो गर्दा ठिक हुन्छ भनेर त्यो पनि गरिरहेको छु।
फुलहरूमा गोडमेल गर्यो। हजुर हजुर
अब सरसफाइहरू अब यहाँनिर अब सरसफाइको धेरै खाँचो छ नि त, त्यही पनि अब त्यो भाइले एक्लैले भ्याउँदैन, यहाँनिर तल गरिरहनुपर्छ, सरसफाइ पनि गरिरहनु पर्छ।
ए भनेपछि प्रत्येक दिन सरसफाइ हुन्छ यहाँनिर?
अनि देखिरहेको छु त बिहान बिहान म गएँ प्रत्येक दिन सरसफाइ गरिरहन्छु त।
ए यो आरा धरान वरिपरि सबै?
अरू पनि नभ्याएको खण्डमा म त्यो घरतिर त डेली सधैँ त्यो टोइलेटदेखि लिएर सबै यतासम्म सबै सरसफाइ बिहानै गरिरहेको हुन्छ सरसफाइ।
ए हजुर हजुर ओहो ल दाजु हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद होइन।
धन्यवाद तपाईँलाई पनि, युट्युब मेरो अनलाइन सुनसरी अनलाइन टिभीलाई पनि धन्यवाद।
आज हजुर सुनसरी अनलाइन। ल हुन्छ, धन्यवाद दाजु, तपाईँलाई पनि धन्यवाद।
ल ल
र यसै गरेर यहाँनिर हाम्रो आरा धरान र घुम्न आइरहनु भएको छ यहाँनिर। र यहाँनिर ठ्याक्क यो चाहिँ हाम्रो मैले तपाईँलाई देखाउन चाहेँ, यो मेर हर्क साम्पाङ चाहिँ ठ्याक्कै यो निक्लिएको छ है अहिले। अनि निलकाँडाको भनिन्छ यो फुललाई चाहिँ। र हाम्रो गीता हाम्रो बायङ नानाले रोप्नु भएको यो बनाउनु भएको यो डिजाइन। र यहाँ चाहिँ मेर हर्क साम्पाङ भनेर चाहिँ राखिएको छ है। ल ल ल विभिन्न फलैचाहरू छन् सबै, यो चाहिँ हाम्रो दाताहरूले दिनुभएको हो। ल यहाँनिर ओहो फिस र माछालाई चारो हाल्दै हुनुहुन्छ हाम्रो दाजुले। हाम्रो यो माछालाई विशेष गरेर निगरानी गर्नुहुन्छ क्या दाजुले चाहिँ होइन?
उहाँहरूलाई कत्रो कत्रो भइसक्यो है।
अनि ओहो अनि फेरि केटाकेटी पनि यहीँ आउने झुपिनुहुन्छ भन्दाखेरि पानी छुन नपाउने भनेर।
अनि तपाईँ मेयर भनेको त केटाकेटी होइन, ठुलो मान्छे पनि घुमिन्छ नि।
कस्तो राम्रो देखि, आँखालाई कति मनोरञ्जन हुन्छ नि त होइन?
अब यो फ्रेस पानी छ नि त, यो सफा क्लियर पानी छ नि त।
फ्रेस पानी छ, पानी आएको बगेको बगेको यो जमेर बस्दैन। यो यहाँको पानी कहाँ जान्छ दाजु?
यो बिरुवातिर फुलबारीतिर जान्छ,
ए बिरुवातिर यो भित्रभित्र पाइप छ?
भित्र त्यहाँबाट पाइप छ, बिरुवातिर जान्छ, बिरुवामा लागिरहेको हुन्छ।
ए ए हजुर हजुर हजुर, पानी बगिरहन्छ।
अनि तल झर्छ पनि, तलबाट झरेर गएर फिल्टर भयो, तलबाट पुल माथि छ नि त्यो उठाएको यो पानी चाहिँ त्यहाँ उठ्दैछ, यो पानी त्यहाँ गएर रसेर गएर उठ्दैछ।
अँ ए ए ओहो ल हेर्नु कत्रो ठुल्ठुलो भइसकेको छ, सानो सानो थियो पहिला, कस्तो आनन्द।
कति सानो सानो थियो नि, यत्रो यत्रो ल्याएर हालेको त मैले ऊ यो हेर न, यो पिङ्क कलर छ नि, यत्रो छ अहिले, यत्रोबाट कत्रो यत्रो भइसक्यो।
ओ अनि हो नि त, हो त नि, हामीले देखेको त नि, हेर्नु न। ओहो माछा केटाकेटी सानो नानीहरूलाई, अलिक ठुलो मान्छे पनि कस्तो हेर्न आनन्द आउँछ होइन सर?
त्यहाँ
हजुर चाहिँ कहाँदेखि हुनुहुन्छ?
आँखा कति
रियलदेखि आउनुभएको। ल एकदम शीतल ठाउँ छ यहाँनिर, उहाँ रियलदेखि आउनुभएको छ।
ऊ भाइहरूले सोध्नु न।
ए उहाँहरू चाहिँ नयाँ हुनुहुन्छ?
उहाँहरू पाहुना आउनुभएको धेरै टाढोदेखि।
ए पाहुना आउनुभएको?
हजुर हजुर,
ए तपाईँले घुमाउन ल्याउनु भएको? कहाँदेखि आउनु भएको छ उहाँहरू?
उहाँहरू भोजपुर ताप्लेजुङ।
ए भोजपुर ताप्लेजुङबाट। ओहो ओहो ल तपाईँहरूसँग कुरा गर्न सक्छु थोरै अलिकति?
हाम्रो नानी पनि भर्खरको छ।
ए ल नमस्कार सर। भनेपछि यहाँनिर पहिलोचोटि आउनुभयो?
होइन, म त बच्चैदेखि यतै बसेको,
ए यतै बस्नुभएको? ओहो
पहिला जन्मेको ठाउँ चाहिँ ताप्लेजुङ।
ताप्लेजुङ हो। अनि यहाँ चाहिँ ए उहाँहरू चाहिँ नयाँ नयाँ हो भनेपछि ए आइराख्नुहुन्छ।
उहाँहरू चाहिँ नयाँ नयाँ हो, म त यहाँ त आइराख्ने हो।
अहिले चाहिँ धरान 17मै हुनुहुन्छ?
अहिले चाहिँ यता धरान कहाँ, हामी त उता 15 हो नि। यो
15। ए भनेपछि उहाँ दाइ भन्दै हुन्थ्यो त्यही भएर ए 15 हुनुहुन्छ।
यसले हावा चाहिँ 15
ए ल भनेपछि पाहुनालाई घुम्न ल्याउनु भयो है?
पाहुना आएको यसो घुम्न ल्यायो नि।
हजुर हजुर। कतिको परिवर्तन भएको छ त हाम्रो धरान? युवा हुनुहुन्छ होइन?
पहिलाभन्दा पहिला हामी पहिला लौरे भिड्दाखेरि हामी योभन्दा कति 3-4 वर्ष अगाडि हामी रनिङ गर्नु आउँथ्यौँ क्या, केही थिएन क्या, त्यो एउटा शालिग बाहेक केही थिएन क्या।
हजुर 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 हजुर। केही थिएन नि, केही थिएन है। ओहो, चेन्ज भएको छ।
अहिले त निकै धेरै चेन्ज भएको छ, राम्रो जस राम्रै लाग्यो, राम्रै छ होइन, राम्रै छ होइन।
ओहो, राम्रै छ, राम्रै भएको छ।
अब तपाईँको भिडियो हेर्नेहरू पनि यसो घुम्नु आउनु, हाम्रो धरान राम्रो छ, हाम्रो राम्रो धरान होइन, एकदम राम्रो छ।
ओहो हजुर, आउनु होला। हजुर, हाम्रो धरान राम्रो छ होइन, राम्रो धरान, राम्रो धरान होइन।
ल thank you.
र भाइको नाम चाहिँ
मेरो आयुष लिम्बू।
आयुष लिम्बू हो।
हजुर,
अहिले चाहिँ कता बाहिर हुनुहुन्छ कि
म यतै भनौँ न, यतै छु, यतै धरानमै छु।
यतै भन्नु? ए हजुर हजुर, ल हुन्छ, thank you भाइ।
ल ल।
र यसै गरेर को हुनुहुन्छ?
अनि एउटा।
ओहो, यहाँनिर सयपत्री फुल यसरी यति धेरै थुप्रो रहेछ, यो चाहिँ बिउ दल राख्नु भयो होला। र त्यहाँनिर चाहिँ हाम्रो पर्यटकहरू चाहिँ टाढोबाट आउनु भएको रहेछ र यहाँनिर उहाँहरूले फोटो खिच्दै हुनुहुन्छ, टिकटक बनाउँदै हुनुहुन्छ। ल,
हजुर।
धरानकै हुनुहुन्छ कि? धरान?
होइन, म धनकुटामा बस्छु।
ए धनकुटाको हुनुहुन्छ। ओहो, यहाँ चाहिँ तपाईँको को छोरा बुहारी कोसँग आउनुभयो?
म चाहिँ क्याम्पमा झरेँ अनि बुहारीसँगै आएको।
ए क्याम्पमा आउँदाखेरि चाहिँ यहाँ पस्नुभयो पहिलोचोटि। कस्तो लागिरहेको छ यो पार्क घुमिरहँदाखेरि?
ठिक ठिकै छ अब, तराई पहाड सेन्टर भयो होइन, त्यो एउटा राम्रो स्टाइल नयाँ एउटा निकालेको रहेछ, हरेक चिजको खालखालको, रमाइलो लाग्यो।
हजुर हजुर, नयाँ स्टाइल। हजुर हजुर हजुर। भनेपछि अरू पार्कभन्दा कतिको फरक पाउनुभयो यसमा चाहिँ?
यसमा अलिक गर्मी पनि हुने, शीतलो पनि हुने सेन्टर ठाउँ भएको।
सेन्टर ठाउँ भयो होइन। ओहो, भनेपछि हाम्रो बुवाको नाम पनि भनिदिनुहोस् न। हजुर
मेरो धनकुटा मुरेवास पालिका चौबिसे पालिका 2, गाउँको ठाउँ चाहिँ चौबिसे नै हो।
हजुर हजुर, चौबिसे। हजुरको नाम चाहिँ?
मेरो कर्णावर लिम्बू।
कर्णबहादुर लिम्बू।
हजुर।
र हुन्छ, धन्यवाद, त्यहाँ घुमिदिनु भयो, आइदिनु भयो। ल यहाँनिर ल साँझ परिसक्दा नि उहाँहरू यसरी आइरहनु भएको छ अहिले पनि। ल।